Yo, what's up guys, welcome back to the channel once again. अनि आजको भिडियो चाहिँ मेरो लागि एकदम एकदम एकदमै स्पेसल छ, किन भन्दाखेरि finally guys, I've got my hands on brand new DJI Osmo Action 5 Pro. So if you are planning to start vlogging, moto vlogging or just upgrade your action camera, then this video might help you अति नै धेरै, because I will be talking about is it worth upgrading अनि why this camera is better than Action 3, 4 अनि also 6. So guys, watch this video till the end. So without any delay, let's unbox this DJI Osmo Action 5 Pro. So alright guys, let's open the box now. अनि फर्स्ट इम्प्रेसन, एज अलवेज DJI को प्याकेजिङ प्रिमियम नै फिल हुन्छ। सो यसलाई च्यातेर यता हालौँ। ल, अब यसलाई यसरी खोलौँ। ओके, सो फर्स्टमै यहाँ एक्सेसरिज भनेर लेखाएको छ। As you guys can see, accessories भनेर लेखाएको छ। अनि यहाँ चाहिँ एक्सन क्यामेरा नै छ DJI को। यही भयो मेन सामान चाहिँ यही हो। DJI Osmo Action 5 Pro यही हो, यो बडी। अनि यो चाहिँ एक्सेसरिज। अनि यहाँ अरू चाहिँ यस्तो यस्तो के के आउँछ। सो यो चाहिँ के हो मलाई पनि थाहा छैन, अनि चाहिँदा पनि चाहिँदैन। अनि यो चाहिँ DJI को स्टिकर हो। सो यसलाई चाहिँ साइडमा हालौँ अहिलेको लागि। अनि चाहिँ एक्सेसरिजमा चाहिँ के के आउँछ हेरौँ। Quick manual, quick start guide जुन चाहिँ चाहिँदैन, टाइप C to C cable, यहाँ ब्याट्री र यो एउटा स्क्रु, ब्याट्री र स्क्रु, एउटा केस आउँदो रहेछ। यो चाहिँ केस हो, यो केस। अनि यसमा चाहिँ एउटा भित्र यो हेलमेट माउन्ट पनि रहेछ एउटा। अनि साथसाथै यो चाहिँ DJI को यो क्यामेरामा ठ्याक्क लाग्ने लक भयो, म्याग्नेटिक लक। सो यति नै रहेछ यसमा चाहिँ। सो अब चाहिँ हामी सिधै क्यामेरा हेरौँ। सो क्यामेरा चाहिँ यस्तो छ। सो let's अब चाहिँ सुरु गरौँ हाम्रो क्यामेराको, के भन्ने अब जे होस् हामी क्यामेरालाई स्टार्ट गरौँ न। ए, स्टार्ट गर्नको लागि त पहिला ब्याट्री नै हाल्नुपर्छ, बिर्सिरहेको। सो ब्याट्री चाहिँ यस्तो छ। सो यहाँ छ ब्याट्री, ब्याट्री यहाँ छ 1950 mAh लेखिरहेछ। If you guys can see, focus लियो, अँ लियो। सो सुरुमा चाहिँ ब्याट्री खोल्ने चाहिँ यहाँबाट हो। सो यसलाई यसरी यहाँ एरो दिएको छ, यसलाई यसरी माथि पठायो भने यस्तो हुन्छ। अनि यहाँनिरबाट यसरी टक्क ब्याट्री हाल्यो, यसरी गरिदियो। सो अब चाहिँ I'm gonna turn on this DJI Osmo Action 5 Pro. Let's see. उहु, फर्स्टमा यहाँ इङ्ग्लिस भनेर आयो। अनि यसको चाहिँ अगाडि नै पछाडि नै दुइटै टच स्क्रिन हो। सो यहाँबाट इङ्ग्लिसमा थिचौँ, स्वाइप, यो भयो, यो भयो, यो भयो, यो भयो, भिडियो भयो। ऊ नाइस नाइस छ त। Look at this. यो चाहिँ फ्रन्ट स्क्रिन भयो, यो चाहिँ ब्याक स्क्रिन भयो। So design wise it looks similar to previous model, but trust me, inside this is a big upgrade. The first thing you will notice on this camera is the dual screen front and back, which is now OLED screen, and this is brighter and sharper than the previous models. So साथसाथै यो क्यामेरा चाहिँ 20 मिटरसम्म वाटरप्रुफ हो बिना केस यत्तिकै पनि। अनि म्याग्नेटिक माउन्ट छ, जुन चाहिँ यस्तो हुन्छ म्याग्नेटिक माउन्ट। अनि यो चाहिँ यसरी ठ्याक्क यसरी बस्छ चट्ट लाएर, एकदम सिम्पल छ। यसो ठ्याक्क यस्तो गरेकी निक्लिन्छ अनि यस्तो गरेकी बस्छ। सो यो चाहिँ एकदम कम्प्याक्ट साइजको पनि छ, पर्फेक्ट फर हेलमेट। अनि मोटो भ्लग गर्दा पनि ट्याक्क हेलमेटमा यत्रो सानो हुन्छ, अनि भ्लगिङ गर्दा पनि ठ्याक्क यसरी बोक्यो, ठुलो क्यामेरा जति गाह्रो पनि हुँदैन। So this is the perfect size. Okay, so यसको की फिचरको कुरा गर्नुपर्दा चाहिँ this camera comes with 1 by 1.3 इन्चको sensor, which is better in low light condition, होइन त। अनि अर्को की फिचर भने चाहिँ यसबाट 4K 120 FPS, 1080 240 FPS होइन, which is very much important for slow motion video. अनि यसको डाइनामिक रेन्ज पनि अति बवाल छ, 13.5 स्टप्सको डाइनामिक रेन्ज छ। सो यसमा अर्को फिचर कलर ग्रेडिङ गर्न मनपर्ने मान्छेहरूको लागि चाहिँ के छ भन्दाखेरि 10 बिट डिलगमा यसले खिच्छ। सो जसमा चाहिँ तपाईँले मजाले कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। So low light performance is crazy improved अनि night rides or everything moto vlogs will look way cleaner. So अर्को की फिचर चाहिँ के हो भन्दाखेरि this comes with rock steady stabilization. So जुन चाहिँ यसमा रक स्टेडी 3 अर रक स्टेडी प्लस भनेर चाहिँ यसमा सेटिङमा हुन्छ, which is एकदमै स्टेबल क्या। त्यो हुन्छ नि, जे गर्दा पनि, साइक्लिङ गर्दा पनि, जे गर्दा पनि मजाले स्टेबल हुन्छ। सो अनि यसमा चाहिँ अर्को होरिजन स्टेडी भनेर हुन्छ, जुन चाहिँ तपाईँले अहिलेको S26 अल्ट्रामा जुन क्यामेराको फिचर देखिराख्नु भएको छ, यसरी क्यामेरा यसरी पुरै घुमाउँदा पनि सिधै भिडियो खिच्छ नि, हो, यसमा चाहिँ त्यो फिचर पनि छ। So now let's talk about battery and storage. So this is where the things get insane क्या। सो अप टु 240 मिनटको रेकर्डिङ टाइम दिएको छ 1950 एमएएचको ब्याट्रीबाट। अनि if you buy adventure combo, त्यसमा चाहिँ तिनवटा ब्याट्री हुन्छ, यसमा एउटा भइहाल्यो अनि दुइटा चाहिँ केसमा त्यो चार्ज भइरहेको छ। सो त्यो भयो भने चाहिँ you will never ever होइन, you will never ever go out of the battery. अनि स्टोरेज चाहिँ के छ भन्दाखेरि यसमा 47 जिबीको स्टोरेज हुन्छ, जुन चाहिँ मेमोरी कार्ड नहालिकन मजाले यतिकै चलाए पनि 47 जिबी मजाले खिच्न सकिन्छ। अनि if you want to buy the memory होइन, it's very expensive अहिलेको टाइममा। अनि मेमोरी हाले पनि हुन्छ। यहाँनिर यसरी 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 खोलेर, यसरी खोलेर, यो त टाइप सी भयो होइन, यहीँ ब्याट्री हाल्ने ठाउँबाट यसरी यस्तो देखाउँ त्यहाँ। सो ब्याट्री हाल्ने ठाउँबाट यसरी खोल्ने अनि यहाँनिर यस्तो हुन्छ अनि यहीँनिर मेमोरी हाल्ने। यो म अहिले देखाउँछु। यो DJI Osmo Action 5 Pro लिनुको फाइदा चाहिँ त्यही हो। So the key feature that होइन, यो डिजिआईले चाहिँ मलाई अब कस्तो भन्ने, मलाई यो क्यामेरा किन्न लगायो क्या। किन्न लगाएको चाहिँ किन भने भन्दाखेरि सो यो क्यामेरामा चाहिँ यस्तो फिचर छ होइन, जुन चाहिँ यो अब मैले यहाँ अहिले चलाइरहेको डिजिआई माइक मिनी हुन्छ नि, सो डिजिआईको माइकहरू चाहिँ अटोमेटिकली नै यसमा कनेक्ट हुन्छ क्या, विदाउट एनी रिसिभर क्या, रिसिभर नै चाहिँदैन यसमा। त्यही भएर चाहिँ easy to use, easy to use, very easy to use, simple, एकदम सिम्पल लेआउटहरू छ। So this is one of the reason मैले चाहिँ यो क्यामेरा किनेँ, किन भन्दाखेरि डिजिआईको माइक मसँग पहिल्यै थियो अनि डिजिआईको माइक चाहिँ अटोमेटिकल्ली यसमा कनेक्ट हुन्छ। सो एकदम ह्याजल फ्री अनि सेटअप पनि एकदम मिनिमल सेटअप क्या। अब यो क्यामेरा भयो, माइक भयो, सक्यो। सो बेसिकली भन्नुपर्दा चाहिँ केही चाहिँदैन, क्यामेरा अनि माइक, सक्यो, यति नै हो setup. So now we are talking about why this camera is better than डिजिआईको Osmo Action 3, 4 अनि 6। सो सुरुमा कुरा गर्दा चाहिँ ब्याट्री नै हो मेन कुरा चाहिँ। यसको मेन कुरा भन्दा नि की फिचर चाहिँ ब्याट्री हो, किनभने 1950 एमएचको ब्याट्री लगभग 200, लगभग त के भन्नु, 240 मिनट्सको रेकर्डिङ टाइम डिजिआईले नै क्लेम गरेको छ। अनि यो 5 प्रोमा चाहिँ 240 हो अनि 4मा चाहिँ 160 मिनट हो, जुन चाहिँ मैले होइन, डिजिआईले क्लेम गरेको है त। त्यसपछि this screen. So यो स्क्रिन चाहिँ ओलेड हो अनि योभन्दा अगाडिकोहरूमा चाहिँ एलसिडी होला सायद, त्यही भएर this screen is more brighter अनि सार्पर। सो अर्को मेन फिचर भनेको चाहिँ यसको लो लाइट पर्फर्मेन्स हो। अनि यसमा चाहिँ सुपर नाइट मोड भनेर एउटा मोड छ, तर डिजिआई एक्सन 4मा चाहिँ त्यो मोड छैन। सो मोड नभएपछि यसले जे होस् लो लाइटमा त राम्रो यत्तिकै खिच्ने नै भयो। Built in storage. So built in storage चाहिँ the most important feature, जुन चाहिँ डिजिआईले मेरो यो डिजिआई एक्सन 2मा नि थियो 32 जिबी, अनि खोइ 3 र 4मा हटायो कि के हो, अनि यसमा चाहिँ फेरि ल्यायो। सो 47 जिबीको बिल्ट इन स्टोरेज पाउनुहुन्छ। अनि मेमोरी कार्ड बिर्स्यो भने पनि ल बिर्स्यो भनेर बस्नु पर्दैन, टक्क लगायो, खिच्यो। 47 GB is very enough होइन, मोटो भ्लगिङ अरू भ्लगिङ गर्नको लागि। सो if you're होइन, अब नजिकै कहीँ घुम्दैछ भने चाहिँ, अब टाढै जाँदैछ भने चाहिँ 47 जिबीले अलिक पुग्दैन अनि फाइल ट्रान्सफर गरिराख्नुपर्छ। फाइल ट्रान्सफर गर्नको लागि पनि एकदम सजिलो छ। ट्याक्क डिजिआई मिमो एप डाउनलोड गर्ने, टक्क यहाँबाट यसमा स्वाट्ट कनेक्ट गर्ने, स्वाट्ट पठाउने फाइल। अनि अर्को मेन फिचर चाहिँ मैले अघि नै भनिसकेँ, माइक कनेक्टिभिटी हो। डिजिआईको कुनै पनि माइक टक्क ल्यायो, खोल्यो बक्सबाट होइन, अनि यसमा ठ्याक्कै एउटा सेटिङ जाने, अटोमेटिक कनेक्ट हुन्छ without any cables, without any receiver होइन, यहाँ केही जोड्नु नि पर्दैन, स्वाट्ट हाल्यो, कनेक्ट।
अनि अडियो यस्तै अडियो सुनिन्छ जस्तो कि अहिले तपाईँहरूले सुनिराख्नु भएको छ। सो अरू एक्स्ट्रा फिचरहरू के के छ? अब प्रेसर सेन्सर छ। अब प्रेसर सेन्सर भने चाहिँ अब कति पानीभित्र हाल्ने त्यो, अब त्यो अनुसार के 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 हुन्छ, त्यो चाहिँ मैले पनि टेस्ट गरेको छैन। मैले अब त्यो पछि गर्छु होला, बल्ल त अब निकाल्दैछु। सो अब तपाईँहरूले सोचिरह होला होइन, यो एक्सन 5 प्रो हो, यो त एक वर्ष भइसक्यो आएको, अनि अहिले त एक्सन 6 आइसक्यो। अनि एक्सन 6 नलिकन यो चाहिँ किन लिएको भन्दाखेरि मेन त this one is अब बजेट फ्रेन्डली पनि भयो, अनि मलाई चाहिने जति सबै फिचर यसले मजाले प्रोभाइड गर्छ मलाई। अब जे काम म गर्छु मलाई चाहिँ यसले पुग्छ, इजिली पुग्छ, इजिली। अब अहिले मात्र होइन, अर्को 2, 3, 4 वर्ष नि मलाई यसले पुग्छ जस्तो लाग्छ। अनि 6मा चाहिँ कस्तो छ भन्दाखेरि 6मा चाहिँ हाम्रो ब्याकग्राउन्ड ब्लर हुन्छ नि, डेप्थ त्यो हुन्छ क्या, किनकि त्यसको चाहिँ भेरिएबल अपर्चर हो, F2बाट F4सम्म हुन्छ। अनि त्यो चाहिँ योभन्दा नि राम्रो हुन्छ लो लाइटमा। तर मलाई चाहिँ त्यो ब्याकग्राउन्ड ब्लर भन्दा पनि एक्सन क्यामेरा भएपछि त सबै सबै फोकसमा हुनु पऱ्यो नि त, अब अगाडि पछाडि। सो मलाई चाहिँ त्यो फिचर यसमा छ, त्यही भएर चाहिँ मैले यो लिएको हो। अनि मेन चाहिँ बजेट पनि हो, that's very expensive side. अनि अहिले चाहिँ नेपालमा एडभेन्चर कम्बो मात्र पाइरहेको छ त्यसको चाहिँ। अनि यो चाहिँ एउटा के भन्छ, बन्डल बन्डल भन्छ, ए स्ट्यान्डर्ड। सो यो चाहिँ स्ट्यान्डर्ड कम्बो हो। अनि यसमा चाहिँ यति मैले अघि जे देखाएँ त्यति आउँछ। अनि बन्डलमा चाहिँ you will get त्यही दुइटा ब्याट्री एक्स्ट्रा, अनि एउटा माइक पाउनुहुन्छ, अनि अरू अरू के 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 होला त्यो चाहिँ अब पछि कुरा गरौँला। सो अब लास्टमा पुगिसक्यौँ हामी। सो फाइनल थट चाहिँ के के छ भन्दाखेरि, should you buy this camera? So if you already have Action 4, then I think Action 5 प्रोमा upgrade गर्नुभन्दा एक्सन 6मा गर्दा राम्रो। सो एक्सन 4 भन्दा यसको लो लाइट पर्फर्मेन्स पनि राम्रो छ, प्लस यसमा स्टोरेज पनि भयो, अनि अर्को भने बेटर ब्याट्री पनि भयो। तर अहिले अब 4बाट 5 प्रोमा अपग्रेड गर्नुभन्दा 4बाट चाहिँ 6मा गर्दा राम्रो जस्तो लाग्छ। So if you are using डिजेआईको त्यही Osmo Action 3, then this is the worth upgrade. अनि अब त्यही हो, लास्टमा चाहिँ यो क्यामेरा, अब यो चाहिँ अब मेरो अनबक्सिङ भिडियो भयो। अनबक्सिङ भिडियोमा अब केही त्यस्तो खिचेर केही देखाएको छैन। सो जस बाहिर अब मोटो भ्लग गर्दा अनि अब अरू अरू के के टेस्ट गरौँ होइन, यसको अब हेरौँ के के छ फिचर। अब यो चाहिँ प्र्याक्टिकल होइन, यो चाहिँ स्पेक्स वाइज भयो। अब प्र्याक्टिकल चाहिँ कस्तो छ हेर्नै बाँकी छ। So if you enjoyed watching this video अनि इन्फर्मेटिभ लाग्यो भने चाहिँ do like, comment अनि सब्सक्राइब this video. So आजको लागि चाहिँ यति नै। सो अब चाहिँ म यो क्यामेराबाट भ्लग बनाउँछु अर्को भ्लगदेखि। अनि यो चाहिँ मेरो ठुलो सोनीको क्यामेरा, अब जहाँ पनि लग्न सजिलो छैन। अनि look at this, this is very small क्या, यसरी चट्ट लाएर माइक कनेक्टेड हुन्छ, टक्क लाएर यसरी भिडियो बनाउन भेरी इजी। अनि पब्लिकमा पनि जस सजिलो छ। पब्लिकमा अब मान्छेहरू धेरै भएको ठाउँमा if you are होइन अलिकति अब बिगिनरमा त अब गाह्रो नै हुन्छ। सो क्यामेरा सानो भए पनि फाइदा चाहिँ हुन्छ। So let's end the video here. So like, comment, share चाहिँ गर्न नबिर्सिनु होला। Thank you. कुरा चाहिँ के हो भन्दाखेरि यो क्यामेरा चाहिँ खास मैले पहिला नै अनबक्स सो यो क्यामेरा चाहिँ मैले पहिल्यै उता किन्न अगाडि नै हेरेर ल्याएको, चेक गरेर ल्याएको, तर यहाँ चाहिँ यसो एक्टिङ गरेँ है त। धन्यवाद।